यो क्युआरबाट पैसा उठाएर श्रमदान गरेर काम गर्नु भएर यति धेरै खेदो लगाएको हो।
अब त्यो भिडियो फुटेजहरू चाहिँ मैले सुने र हिजो पनि मैले त्यो सुनेको थिएँ, हेरेको थिएँ।
हजुर हजुर हजुर
एकदम लाज लाग्यो मलाई चाहिँ,
हजुर, लाज लाग्यो तपाईँ।
रिस उठ्नुभन्दा पनि लाज लाग्यो। यतिसम्मको पनि मान्छे यतिसम्मको पनि हरकत हुँदो रहेछ, यतिसम्म गिरेर पनि कुरा गर्न सक्ने चाहिँ मान्छेमा अवगुण हुँदो रहेछ भन्ने कुराले लाज लाग्यो मलाई, होइन।
हजुर हजुर
अब हर्क साम्पाङलाई फसाउनलाई, लडाउनलाई चाहिँ त्यत्रो धेरै जालझेल गर्न जरुरी छैन के। अब यो नभएका कुराहरूबाट उहाँहरू अगाडि आउनुहुन्छ, यस्तै खालको चाहिँ होइन, भ्रम छर्दै नभएका कुरालाई अगाडि ल्याउनुहुन्छ भने असत्य कुराको कहिले जित हुँदैन।
हजुर। फेरि यो अहिले चितवनमा महाधिवेशन भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन हो। सबै भनौँ न प्रतिपक्षी पार्टीका सबै पुरानादेखि लिएर नयाँ पार्टीका भनौँ न अब नेताहरूलाई पनि अब भनौँ न अध्यक्षज्यू तथा सभापतिहरूलाई पनि उहाँहरूले पत्र काटेर निमन्त्रण गर्नुभएको थियो।
हजुर,
सबै पार्टीका साथीहरू जानुभयो, तर हर्कराज साम्पाङ माननीयज्यू जानु भएन नि, किन यो?
अब ठ्याक्कै अध्यक्षज्यूको बारेमा मलाई त्यति उहाँको अब आफ्नो आन्तरिक कुरा हो, अब किन जानु भएन भन्ने कुरा चाहिँ मलाई त्यति राम्रो थाहा छैन, होइन।
तपाईँहरूको कोही जनप्रतिनिधि अरू पनि त पठाउन सक्नुहुन्छ, कसैलाई पठाउनु चाहनु भएन।
सकिन्थ्यो। मलाई उहाँको अब आफ्नो व्यक्तिगत विचार हो भन्दा पनि उहाँ त सार्वजनिक व्यक्तित्व हो, होइन।
हजुर।
किन जानु भएन भन्ने बारेमा चाहिँ मलाई त थाहा छैन, तर
सामूहिक सञ्जालमा यस्तो टिका टिप्पणी गर्न थाल्नुभयो कि बौद्धिक व्यक्तिहरूले रासपा र माटोको चाहिँ अब दुश्मनी पानी बराबरै रहेछ भन्ने कुरा हो कि।
हजुर।
अब हिजो गगन थापाहरूले यति धेरै भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बोल्नु सुद्धा पनि नदिएको रोस्टममा उहाँहरू त गर्लममै अगालो हाल्नुभयो। राजनीतिमा स्थायी शत्रु र स्थायी मित्रै हुँदैन।
मित्र हुँदैन भन्ने।
दमदारका साथ गगन थापाले मात्रै बोल्नु सक्यो, त्यहाँनिर अरू पार्टीका भनौँ न नेताहरूले बोल्नै सकेन। यस विषयलाई कसरी हेर्नु भएको छ?
अब मैले आफ्नो व्यक्तिगत धारणा राख्ने हो यहाँ, होइन। अब प्रश्न तपाईँले मलाई सोध्नु भएकोले गर्दाखेरि मैले आफ्नो विचार दिने हो, होइन।
हजुर, तपाईँका पार्टीका माननीयज्यूहरू बोल्नु मान्नु भएन नि त। काठमाडौँमा हुने हर्कराज साम्पाङज्यू त धरानतिर हुनुहुन्छ।
अनि एउटा राजनीतिक पार्टीमा एउटा पार्टीले अर्को पार्टीलाई अब त्यस्तो महाधिवेशनहरूमा निमन्त्रणा गरिसकेपछि जानुपर्ने चाहिँ हो, होइन।
हजुर हजुर हजुर
शुभकामना दिन जाने हो नि त, होइन। मेरो कुनै एन्टी पार्टी भन्दैमा, अर्को पार्टी भन्दैमा ऊ त मेरो त शत्रु होइन नि त, होइन।
हजुर हजुर
काम गर्दाखेरि सबै पार्टीहरू मिलेर नै गर्नुपर्छ भन्छौँ हामी चाहिँ, म चाहिँ भन्छु।
हजुर
जस्तै हामीले कुनै कुनै घटना के अरे इभेन्टहरू आयोजना गर्दाखेरि पनि हामीले के ग्रुम गराउँछौँ भन्दाखेरि जसले हार्नुहुन्छ, जसले जित्नुहुन्छ, मैले हारेँ भनेर चाहिँ जित्नेलाई धेरै उडाउने होइन, होइन।
हजुर हजुर हजुर
तर जो हार्नुहुन्छ र जो जित्नुहुन्छ, हार्नेले जित्नेलाई चाहिँ गएर अँगालो मार्ने, शुभकामना दिने, बधाई दिने, होइन, स्वीकार गर्नु पर्यो।
हजुर स्वीकार गर्नु पर्यो।
त्यो हार र जितको मैदानमा जाँदाखेरि जित्नु मात्रै ठुलो कुरा होइन, हार पनि हुन्छ।
तर हामीलाई अलिकति म जोड्न छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले के भन्नुभयो भने कसैले हामीलाई सिकाउनु पर्दैन राजनीति गर्नु, दुई चार सिट लिएको साथीहरूले हामीले जुन दिन काम गर्न सक्दैनौँ त्यो दिन हामी राजीनामा दिन्छौँ।
हजुर,
अहिले सामान्य प्रधानमन्त्री बालेन शाहलाई शाहको राजीनामा राख भनौँ न माग्ने कसैको हैसियतले ल्याकतले भ्याउँदैन भन्नुभयो क्या। हर्कराज साम्पाङलाई कडा प्रहार गर्नुभयो। के भन्न चाहनुहुन्छ तपाईँ?
ठिकै छ। अब कुनै एक समय थियो चाहिँ रवि लामिछाने धरानमा गएर त्यो ग्रिन टीमा हर्क साम्पाङलाई निकै लामो समय पर्खिराख्नु भएको देख्ने पनि प्रत्यक्षदर्शी हामी हो, होइन।
हजुर हजुर,
र धरान उपमहानगरकै कार्यकक्षमा गएर हर्क सर राजनीति सिक्नु छ भने म हर्क साम्पाङसँग तपाईँसँग सिक्छु भनेर भन्नुहुने पनि उहाँ नै हो, होइन। त्यसैले अब त्यति बेला गुरु जस्तो लाग्थ्यो, के अरे रवि सरलाई चाहिँ हर्क सर गुरु जस्तो लाग्थ्यो त्यति बेला। अब अहिले चाहिँ आफूले चाहिँ बहुमत ल्याउँदाखेरि चाहिँ विद्यार्थी जस्तो लाग्छ। यो त राजनीतिमा यस्तो उतार चढाव हुन्छ होला।
भइहाल्छ।
हर्क सरले भोलि गएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ यस्तै हुन्छ, यस्तै उर्वर हुन्छ भन्ने छैन, होइन। भोलि आएर चाहिँ हर्क सरको पार्टीले पनि त्यो सिट ल्याउँदाखेरि उहाँले पनि त्यही भन्नुहुन्छ ल, यो चाहिँ पालो पैँचो जस्तो हो। म कस्तो पनि लाग्छ।
तपाईँलाई कस्तो लाग्छ हिजो भनौँ न पुरानो पार्टी अथवा नयाँ पार्टी प्रतिपक्षीहरूले चाहिँ बालेन्द्र रवि अब भनौँ न छिटै पार्टी फुट्दैछ, किनभने रवि लामिछानेको त सम्पत्ति शुद्धिकरणको भनौँ न मुद्दा त देशैभरि भनौँ न अहिले त फिर्ता भइसक्यो, शुद्धिकरणै भइसक्यो भनौँ न फिर्ता आइसकेपछि त अब त झन् यो पार्टीले त अब 35 वर्ष सिङ्गो देश हाँक्नुपर्छ भनेर पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले नै बोलिदिनु भयो। अब त झन् डह्रो भइरहेको गयो त तपाईँहरू नयाँ पार्टीलाई पो गाह्रो हुने हो कि भन्ने धारणा नै टिका टिप्पणी आउनु थाल्यो त दिदी।
ठिक छ, ठिक छ, होइन ठिक छ, ठिक छ, हामी ठिक छ, राम्रो कुरा हो, ठिक छ। हामीले चाहिँ मैले नै गर्नुपर्छ भन्ने होइन, देशको विकास जसले गर्छ उहाँलाई गर्न दिनुपर्छ, हामी शुभकामना दिन्छौँ होइन। हामीलाई देशको विकास मैले नै विकास गर्नुपर्छ भन्ने हाम्रो चाहना होइन। मेरो चाहिँ व्यक्तिगत रूपमा जसले राम्रो गर्नुहुन्छ उहाँले गर्नुहोस्।
हजुर, देश बन्नु पर्यो होइन?
जसले भए पनि देश बनाउनु पर्यो, विकास गर्नु पर्यो, त्यो हर्क साम्पाङले नै गर्नुपर्छ भन्ने छैन होइन, मिना सिंहले नै गर्नुपर्छ। सारा यो चाहिँ के अरे नेपालको राजनीति र नेपाल काम चाहिँ हामीले नै गर्नुपर्छ भन्ने पूर्ण रूपमा जिम्मेवारी भन्ने कुरा होइन। जसले सक्नुहुन्छ उहाँले गर्नुहुन्छ, शुभकामना दिन्छौँ र हाम्रो उहाँहरूले राम्रो काम गरेको खण्डमा हाम्रो सपोर्ट पनि रहन्छ।
पार्टीको सभापतिले देशको सामान्य प्रधानमन्त्रीलाई बोकेर हिँडेको देख्दा तपाईँहरूलाई कस्तो लाग्यो? गोल बालेन शाहको खुट्टामा बिसाएको छौँ, झुक्किएर कतै मेरोमा आइहाल्यो भने पनि फेरि मैले गोल बालेन शाहको खुट्टामै दिने हो भन्नुभयो क्या।
ठिक छ त,
5 वर्ष प्रधानमन्त्री बालेन शाह नै हो भन्ने तत्पर नै रहेछ रविको त।
होइन ठिक छ। राजनीति उहाँहरूले एउटा टिममा होइन यसरी राम्ररी मिलेर काम गर्नुपर्छ भन्ने उदाहरण पनि हो त्यो होइन।
हजुर
एक्लैले सकिँदैन, एक्लै केही पनि होइन, जतिसुकै पर्फेक्ट भए पनि एक्लै केही होइन। त्यसैले राष्ट्र निर्माणको लागि एउटा बलियो टिम हुनुपर्छ भन्ने उदाहरणीय टिम पनि हो होइन।
हजुर,
मैले नै हुनुपर्छ प्रधानमन्त्री, मैले नै राष्ट्रपति हुनुपर्छ भन्ने छैन। जसले जहाँ जसलाई राम्रो देखिन्छ र क्षमतावान देखिन्छ उसलाई गर्ने हो। त्यसैले अब बालेन शाहप्रति उहाँको विश्वास, उहाँले चाहिँ गर्नुहुन्छ, उहाँलाई चाहिँ जनताले विश्वास गर्नुहुन्छ भन्ने भइसकेपछि रवि लामिछानेज्यूले भन्नुभएको कुरा थियो, मैले पनि देखेँ। मेरो खुट्टामा त्यो फुटबल जहाँ झुक्किएर पऱ्यो भने पनि म बालेन शाहकै तर्फ चाहिँ म त्यसलाई चाहिँ पुर्याइदिनेछु, बालेन शाहकै खुट्टामा पुर्याइदिन्छु, मेरोमा आए पनि पास उतै हानिदिन्छु भन्नुभएको त्यो चाहिँ राम्रोको लागि होला होइन।
झुक्किएर आए पनि। हजुर हजुर हजुर,
सकारात्मक बनाऊ उहाँ
बालेन शाहलाई हामीले गोल दिइसक्यौँ, गोल हान्ने काम बालेन शाहले के भन्नुभयो भने हिजो कसैले पनि कसैको पछि गुटबन्दी नगर्नु, नेता बन्नुको लागि त जनताले चुन्नुपर्छ भन्नु।
बालेन शाह
तपाईँहरूको पार्टीमा के छ?
हाम्रोमा पनि त्यही नै हो। हाम्रो पार्टीमा जसको पार्टीमा पनि जनताले भोट दिएर जितिने नै हो होइन।
हजुर
अब जनताले भोट दिए रासपालाई, उहाँहरू त्यत्रो सिट आउनुभयो।
हजुर,
अब त्यसो त त्यो अहिले नै बनाएको पार्टी पनि त होइन नि त, धेरै अगाडि हो नि त होइन।
4 वर्ष लागेर 5 वर्ष भयो।
4-5 वर्ष भइसक्यो अब रासपाबाट।
हजुर, पहिलो अधिवेशन।
अनि दुईवटा पार्टी चाहिँ मर्ज भएको हो उहाँहरूको होइन।
हजुर
यता अब स्वतन्त्र मेयर बालेन शाह, उहाँको लोकप्रियता छ होइन, धेरै जनताले मन पनि पराउनुहुन्छ अनि फलोवर्स पनि धेरै भएको, फलोवर्सले त भोट हालिहाल्छ के होइन।
हजुर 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 हजुर,
अब त्यो भएकोले गर्दाखेरि यता अब रवि लामिछानेले पहिल्यैदेखि दुःख गरेर बनाउनु भएको थियो, त्यो दुईवटा कुराहरू मिसिएपछि सजिलो पनि भएको हो।
के भन्न चाहनुहुन्छ?
त्यसैले
पार्टीको सभापति त रवि लामिछाने दाइ नै हुने भयो, बालेन शाह वरिष्ठ नेता नै हुने भयो, गुटबन्दी देखिएन नि यो पार्टीमा। तपाईँहरूको पार्टीमा चाहिँ कस्तो छ अब?
होइन, हाम्रोमा त जम्माजम्मी अहिले भएको देखेकै छ होइन। अब यति थोरैमा त झन् गुटबन्दी हुने कुरै छैन, गुटबन्दी हुँदैन हाम्रोमा।
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ श्रम संस्कृति पार्टीको एकदमै चर्चित अभियन्ता, अगुवा श्रमदाता तथा सङ राइटर मिना सिंह दिदी हुनुहुन्छ। दिदी, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद सेवारो।
तपाईँ अहिले एउटा हामीले रेकर्ड सुनायौँ नि, सुन्नुभयो, तपाईँहरूको पार्टी अध्यक्ष हर्कराज साम्पाङलाई चाहिँ 5 करोडको मुद्दा लगाएर चाहिँ पद नै रिजाइन गरिदिनुपर्छ भन्दैछ क्या। कसरी हेर्नु भएको छ यस विषयलाई? तपाईँहरूलाई यो क्युआरबाट पैसा उठाएर श्रमदान गरेर काम गर्नु भएर यति धेरै खेदो लगाएको हो?
अब त्यो भिडियो फुटेजहरू चाहिँ मैले सुने र हिजो पनि मैले त्यो सुनेको थिएँ, हेरेको थिएँ।
हजुर हजुर हजुर
एकदम लाज लाग्यो मलाई चाहिँ,
हजुर, लाज लाग्यो तपाईँहरूलाई?
रिस उठ्नुभन्दा पनि लाज लाग्यो। यतिसम्मको पनि मान्छे यतिसम्मको पनि हरकत हुँदो रहेछ, यतिसम्म गिरेर पनि कुरा गर्न सक्ने चाहिँ मान्छेमा अवगुण हुँदो रहेछ भन्ने कुराले लाज लाग्यो मलाई होइन।
हजुर हजुर
अब हर्क साम्पाङलाई फसाउनलाई, लडाउनलाई चाहिँ त्यत्रो धेरै जालझेल गर्न जरुरी छैन के। अब यो नभएका कुराहरूबाट उहाँहरू अगाडि आउनुहुन्छ, यस्तै खालको चाहिँ होइन भ्रम छर्दै नभएका कुरालाई अगाडि ल्याउनुहुन्छ भने असत्य कुराको कहिले जित हुँदैन।
हजुर। अब त त्यो विदेशबाट आएको तपाईँहरू त पारदर्शितै हामी छौँ भन्नुहुन्छ हर्कराज साम्पाङ जो माननीयले, तर अब त विदेशबाट आएको पैसाको पनि लेखाजोखा गर्ने रहेछ त तपाईँहरूको विरोधी पार्टीका साथीहरूले त।
उहाँहरूलाई चाहिँ त्यही त अचम्म छ त। अब विदेशबाट जसले स्वेच्छाले होइन स्वतःस्फूर्त सहयोग गर्नुहुन्छ देश निर्माणको लागि भनेर होइन, त्यसमा पनि उहाँहरूलाई त्यो चाहिँ लोभ लाग्नु, आँखा लाग्नु भनेको त होइन, त्योभन्दा सङ्कुचित मान्छे सबैभन्दा चाहिँ चेतनशील प्राणी भन्छ।
हजुर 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 हजुर
संसारको सबैभन्दा बढी चेतना भएको प्राणी के हो भन्दाखेरि मान्छे भन्छ।
हजुर।
तर मान्छे नै यति साह्रो चेतना गुम्छ भन्ने कुरा चाहिँ अहिले हामीले देखिरहेछौँ कि सामाजिक सञ्जालहरूमा
मन्त्रीलाई नै त्यसरी भन्दा पनि तपाईँहरूले केही अब यसको टिका टिप्पणी गर्नुहुन्न?
होइन। अब यो
5 करोडकोमा चाहिँ मुद्दा दर्ता गरेर हर्क साम्पाङलाई त्यसो भने कारवाही गर्नुपर्छ भन्ने भाष्य हो नि त उहाँहरूको त।
होइन, अब हामी पनि उहाँको के को आधारमा भन्दा पनि उहाँले त आफै भनिराख्नु भएको छ नि त, यसरी चाहिँ आरोप लगाएर चाहिँ मुद्दा लाउनुपर्छ भन्नुपर्छ होइन, भन्नुभएको छ।
हजुर
आरोप भन्ने बित्तिकै त्यहाँ गलत छ नि त होइन।
हजुर
गलत कुरालाई ल्याएर अगाडि बढ्नुहुन्छ भने अब हामी छानबिन गर्छौँ, कसले भन्नुभएको हो, किन भन्नुभयो, कुन इन्टेन्सनले भन्नुभएको भन्ने कुरा त बुझ्यो। किनभने हर्क साम्पाङलाई फेलुअर बनाउनका लागि चाहिँ अब यो चाहिँ नीति अपनाइँदैछ भन्ने कुरा त थाहा भयो नि त।
हजुर। मिना दिदी, तपाईँहरूको अब खास त 7 सिट हो, अब एकजना उपसभामुख भएपछि 6 सिट हो, तर कतिले त 3 सिटै भन्नु भनेर खिसीटिउरी पनि गर्नुहुन्छ। तर हर्कराज साम्पाङलाई नै सारा संसारले खेदो भन्नुको कारण चाहिँ के होला तपाईँहरूलाई कस्तो लाग्छ? अरू पार्टीका साथीहरूको त टिका टिप्पणी हुँदैन त, अरू माननीयहरूको त।
अब यस्तो हुन्छ नि त, के अरे जोसँग चाहिँ डर हुन्छ होइन, डरै नहो कसैसँग मलाई त्यो व्यक्ति अथवा त्यो टिमसँग मलाई डर छैन भने मलाई वास्तै हुँदैन होइन।
हजुर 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 हजुर
डर चाहिँ के को सवालमा भन्दाखेरि उहाँले चाहिँ एकदम तार्किक कुराकानी राख्ने, राष्ट्रप्रेमको कुराहरू गर्ने होइन, खबरदारी गर्ने भइसकेपछि चाहिँ अब यस्ता व्यक्तिलाई चाहिँ साइड लाउनुपर्छ भन्ने हो, अरू केही पनि छैन त्यस्तो।
हजुर। उहाँ मन्त्रीलाई भन्ने व्यक्तिले चाहिँ के भन्दै हुनुहुन्छ भने हर्कराज साम्पाङले चाहिँ सदनमा उफ्रेर काम गर्नु दिएन, दुई तिहाईको सरकारलाई काम गर्नु दिएन भन्ने आरोप पनि लगाउनु भएको छ क्या, बुलन्द आवाजमा सुनिन्छ।
अब उहाँले फेरि यसो निहालेर बुझ्ने हो भने के कुरामा आवाज उठाइराख्नु भएको छ, के कुरामा खबरदारी गरिराख्नु भएको छ भन्ने कुरालाई चाहिँ एकदमै मिहिन ढङ्गबाट सोच्नु पर्यो कि।
हजुर
त्यत्तिकै हावाको भरमा त्यत्तिकै त्यत्तिकै कुरा गर्नुभएको छैन कि। अब प्रधानमन्त्रीले चाहिँ प्रधानमन्त्रीको अनुपस्थितिमा चाहिँ के अरे सदनको अर्थ हुन्न भन्ने स्वाभाविक कुरा पनि हो होइन।
हजुर हजुर
त्यो आवाज उठाउन पाउनुभयो होइन त। र अब अस्ति नै पनि मैले सुनिरहेको थिएँ 9वटा मन्त्रीमण्डल अथवा त्यो टिमको बारेमा चाहिँ विकासका योजनाको बारेमा चाहिँ सदनमा कुरा उठाउने भन्ने रहेछ एउटा होइन शीर्षक त्यो दिनको सदनमा चाहिँ।
हजुर
त्यो 9वटा मन्त्रालयको बारेमा कुरा गर्दाखेरि त उहाँ सम्बन्धित 9जना मन्त्रीहरू त उपस्थित हुनुपर्ने हो नि त।
हजुर हजुर
3जना कि 2जना मात्रै, 4जना मात्रै मन्त्री उपस्थित हुनुहुन्थ्यो। भनिसकेपछि उहाँहरूको तर्क चाहिँ के छ भनेदेखि मन्त्रीहरूले किन उपस्थित हुने र सदनमा सधैँ उहाँहरूले चाहिँ आफ्नो मन्त्रालय सम्हाल्ने भन्ने छ।
हजुर हजुर।
ल अरू मन्त्रालयको कुरा छोडौँ, जुन मन्त्रालयको बारेमा त्यहाँ सदनमा कुरा चलाइन्छ त्यो मन्त्रालय त उपस्थित हुन जरुरी छ हो। यस्तै कुराहरू मात्रै भन्नुहुन्छ क्या उहाँले।
तपाईँलाई म अर्को अलिकति नेपालकै अहिले सबैभन्दा ठुलो शक्तिशाली पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको हिजोबाट महाधिवेशन भइरहेको छ, देशको सामान्य प्रधानमन्त्रीले दमदारको साथ बोल्नु भएको छ। तपाईँहरूको पार्टीका साथीहरूले पनि भन्नुहुन्थ्यो बालेन शाह चाहिँ बोल्नु जान्दैन भन्नुहुन्थ्यो, तर हिजो त गजबको साथ तपाईँहरूको पार्टीलाई पनि ठुलो झटारो हान्नुभयो नि।
अब यस्तो प्रधानमन्त्री बालेन शाह बोल्न जान्नुहुन्न भन्ने कुरामा चाहिँ म सहमत छैन।
हजुर
उहाँ यस्तो राम्रो बोल्नुहुन्छ होइन, यस्तो राम्रो बोल्नुहुन्छ भन्ने कुरा चाहिँ पहिला काठमाडौँ महानगरलाई नेतृत्व गर्दै गर्दाखेरि र अलि अगाडि चाहिँ त्यो मेयर हुने बेलामा चाहिँ उहाँको चुनावी क्याम्पेनमा चाहिँ मैले उहाँको इन्टरभ्यू सुनेको थिएँ होइन, यस्तो राम्रो बोल्नु भएको थियो।
हजुर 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 हजुर, मेयर। हजुर,
अब बालेन शाह बोल्न जान्नुहुन्न भन्ने कुरामा चाहिँ म चाहिँ विश्वास गर्दिनँ। त्यो चाहिँ जसले नै मेरै आमाले भन्नुभए पनि, मेरो बुवाले भन्नुभए पनि, मेरो फ्यामिली मेम्बर कसैले साथीले बालेन शाहलाई बोल्न आउँदैन भन्ने कुरामा चाहिँ म पत्याउँदिनँ, किनभने उहाँका ती वार्ताहरू हामीले सुनिसकेका छौँ पहिला, कतिको राम्रो बोल्नुहुन्छ भन्ने कुरा। तर बोल्नु चाहिँ किन चाहिँ कम बोल्नुहुन्छ भन्ने कुरा चाहिँ अब आफ्नै होला, शैली होला होइन। म थोरै बोल्छु काम गर्छु भन्ने पनि हुनसक्छ, अथवा कसैले टिमले अब एउटा सल्लाहकार टिम छ उहाँको को टिमबाट होइन हामी काम गरौँ, कम बोल्नुहोस् जरुरी छैन भन्नुहुन्छ होला, त्यही भएर नबोल्नु भएको होला।
हजुर, हजुर।
तर नजानेर नबोल्नु भएको कुन भन्ने कुरा चाहिँ होइन।
दिदी, यो अहिले चितवनमा महाधिवेशन भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन हो। सबै भनौँ न प्रतिपक्षी पार्टीका सबै पुरानादेखि लिएर नयाँ पार्टीका भनौँ न अब नेताहरूलाई पनि अब भनौँ न अध्यक्षज्यू तथा सभापतिहरूलाई पनि उहाँहरूले पत्र काटेर निमन्त्रण गर्नुभएको थियो।
हजुर,
सबै पार्टीका साथीहरू जानुभयो, तर हर्कराज साम्पाङ माननीयज्यू जानु भएन नि, किन यो?
अब ठ्याक्कै अध्यक्षज्यूको बारेमा मलाई त्यति उहाँको अब आफ्नो आन्तरिक कुरा हो, किन जानु भएन भन्ने कुरा चाहिँ मलाई त्यति राम्रो थाहा छैन होइन।
तपाईँहरूको कोही जनप्रतिनिधि अरू पनि त पठाउन सक्नुहुन्छ, कसैलाई पठाउनु चाहनु भएन।
सकिन्थ्यो। मलाई उहाँको अब आफ्नो व्यक्तिगत विचार हो भन्दा पनि उहाँ त सार्वजनिक व्यक्तित्व हो होइन।
हजुर,
किन जानु भएन भन्ने बारेमा चाहिँ मलाई त थाहा छैन। तर
सामूहिक सञ्जालमा यस्तो टिका टिप्पणी गर्न थाल्नुभयो कि बौद्धिक व्यक्तिहरूले रासपा र माटोको चाहिँ दुश्मनी पानी बराबरै रहेछ भन्ने कुरा हो कि।
हजुर,
अब हिजो गगन थापाहरूले यति धेरै भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बोल्नु सुद्धा पनि नदिएको रोस्टममा उहाँहरू त गर्लममै अगालो हाल्नु, राजनीतिमा स्थायी शत्रु र स्थायी मित्रै हुँदैन।
मित्र हुँदैन भन्ने।
दमदारका साथ गगन थापाले मात्रै बोल्नु सक्यो, त्यहाँनिर अरू पार्टीका भनौँ न नेताहरूले बोल्नै सकेन। यस विषयलाई कसरी हेर्नु भएको छ?
अब मैले आफ्नो व्यक्तिगत धारणा राख्ने हो यहाँ होइन। प्रश्न तपाईँले मलाई सोध्नु भएकोले गर्दाखेरि मैले आफ्नो विचार दिने हो होइन।
हजुर, तपाईँका पार्टीका माननीयज्यूहरू बोल्नु मान्नु भएन नि त काठमाडौँमा हुनेर हर्कराज साम्पाङज्यू त धरानतिर हुनुहुन्छ।
अनि एउटा राजनीतिक पार्टीमा एउटा पार्टीले अर्को पार्टीलाई अब त्यस्तो महाधिवेशनहरूमा निमन्त्रणा गरिसकेपछि जानुपर्ने चाहिँ हो होइन, शुभकामना दिन जाने हो नि त होइन।
हजुर, हजुर, हजुर,
मेरो कुनै एन्टी पार्टी भन्दैमा अर्को पार्टी भन्दैमा ऊ त मेरो त शत्रु होइन नि त होइन।
हजुर, हजुर,
काम गर्दाखेरि सबै पार्टीहरू मिलेर नै गर्नुपर्छ भन्छौँ हामी चाहिँ, म चाहिँ भन्छु। जस्तै हामीले कुनै कुनै घटना के अरे इभेन्टहरू आयोजना गर्दाखेरि पनि हामीले के ग्रुम गराउँछौँ भन्दाखेरि जसले हार्नुहुन्छ जसले जित्नुहुन्छ, मैले हारेँ भनेर चाहिँ जित्नेलाई धेरै उडाउने होइन होइन।
हजुर, हजुर, हजुर,
तर जो हार्नुहुन्छ र जो जित्नुहुन्छ, हार्नेले जित्नेलाई चाहिँ गएर अँगालो मार्ने, शुभकामना दिने, बधाई दिने होइन, स्वीकार गर्नु पर्यो।
हजुर, स्वीकार गर्नु पर्यो।
त्यो हार र जितको मैदानमा जाँदाखेरि जित्नु मात्रै ठुलो कुरा होइन, हार पनि हुन्छ।
तर मिना दिदी, हर्कराज साम्पाङ माननीयज्यूले पनि फेसबुक मार्फत त राष्ट्रिय स्वतन्त्र पार्टीलाई बधाई तथा शुभकामना सफल कार्यकालको भनेर दिनुभयो।
हजुर, हजुर।
तर म यहाँ अर्को प्रश्न तपाईँलाई जोड्न चाहन्छु। राजनैतिक विश्लेषकदेखि लिएर भनौँ न राजनैतिक विश्लेषक श्याम बस्नेत सरहरूले पनि के भन्दै हुनुहुन्थ्यो भने यति ठुलो स्टेज अहिलेसम्म बोल्ने अवसर चाहिँ हर्कराज साम्पाङले पाउनु भएको छ पहिलोचोटि। अरूले बोलेकोमा तुक्नै हुँदैन, हर्कराज साम्पाङले चाहिँ भण्डाफोर गरिदिनु पर्थ्यो गएर भनेर हाम्रै मिडियामा भन्नुभएको थियो। यस्तो अवसर पनि उहाँले गुमाउनु भयो। खास किन चितवन जानु सक्नु भएन जस्तो लाग्छ तपाईँलाई?
अब
उहाँ बिजी थियो भन्ने हो भने पनि हिजो दिनभरि श्रमदान गर्नुभयो।
होइन, यस्तो त्यो श्रमदान काम गर्नु त ठुलो कुरा हो नि त।
हजुर,
उहाँ त यता मात्रै होइन, त्यो राष्ट्र लेभल, इन्टरनेसनल लेभल
समयको अभाव थियो भने पनि त उहाँले हिजो दिनभरि श्रमदान गर्नुभयो नि त।
श्रमदान त काम हो नि त। उहाँ त फेरि उहाँको चाहिँ हामी सहकर्मीको हिसाबले मलाई चाहिँ के थाहा छ भन्दाखेरि उहाँलाई चाहिँ शनिबार चाहिँ चलाउन सकिँदैन।
हजुर, हजुर,
फेरि शनिबार श्रमबार त म केही नै गर्दिनँ, खालि यही श्रम नै गर्ने हो, श्रमदान नै गर्ने हो।
कुनै पनि कार्यक्रम नराखिदिनु नै भन्नुहुन्थ्यो पहिला हामी अब उता धरानमा हुँदाखेरि चाहिँ।
हजुर।
त्यो कुरामा चाहिँ म जानकार छु। शनिबार कसैले प्रोग्रामको आयोजना गर्छ भने उहाँले इन्टरनेसनल लेभलको कार्यक्रममा पनि सहभागी हुनुहुन्न, पर्दैन उहाँको।
खादामाला लगाउने कार्यक्रममा जानुहुन्न।
म चाहिँ त्यति चाहिँ ठोक्का गरेर भन्न सक्छु, शनिबार चाहिँ कार्यक्रम हामी आफ्नै कार्यक्रमै राख्दैनौँ उता होइन, राख्दैन थियौँ। मलाई नै अब मैले चाहिँ अर्गनाइज गरिरहेको कार्यक्रम थियो भने उहाँले के भन्नुहुन्थ्यो, दिदी शनिबार चाहिँ नराखिदिनु है कार्यक्रम भन्नुहुन्थ्यो।
हजुर। तपाईँहरूको पार्टी अध्यक्ष माननीयज्यू हर्कराज साम्पाङको जन्म त खोटाङ तर हुर्केको त धरानमै भन्नुहुन्छ, ब्रिटिस आर्मीको छोरा एकदम।
सायद त्यही होला।
कति धेरै कामप्रति उहाँ लगाव हुनुभएको, पहिले सानैदेखि यस्तो हो कि राजनीतिमा आएपछि फेरि एक थरी पुराना पार्टीहरूले चाहिँ भन्नुहुन्छ उहाँ त राजनीति स्टन गरिराख्नु भएको छ।
होइन,
हिजो अभियन्ता हुँदा त भनौँ न चिया खाएर साथीहरूसँग गफ गर्दै बस्नुहुन्छ, चिया पसलमा दुईजना भेटेर सङ्गठन विस्तार गर्दै भन्नुहुन्छ क्या फेरि एमाले काङ्ग्रेस माओवादीका साथीहरूले धरानमा।
हजुर होइन, यस्तो हो नि त। अब पहिला त एउटा टिम बनाउनु हुन्थ्यो सामाजिक अभियानमा त, अनि एक्लैले काम गरेर पनि भएन होइन, एउटा समूह बनाउनु थियो, टिम बनाउनु थियो।
हजुर सम्भव पनि भएन। हजुर
त्यति बेला त उहाँले सम्भावित व्यक्तिहरूलाई चाहिँ मैले मेरो टिममा राख्न पाएँ भने होइन, टिम अप गर्न पाएँ भने चाहिँ मलाई यो अभियानहरूमा सहज हुन्छ भन्ने हिसाबले उहाँले चाहिँ कन्भिन्स गराउनलाई त बोलाउँदाखेरि त चियाइ खानु पर्यो होइन।
हजुर हजुर
तर त्यस पछाडि मैले मेरो आँखाले देखेदेखि चाहिँ उहाँ निरन्तर रूपमा काम गरि नै राख्नु भएको छ। पहिले पनि आफ्नो व्यक्तिगत कामहरू, व्यवसायहरू गरिराख्नु भएको थियो, व्यवसाय पनि त काम हो नि त होइन।
हजुर हजुर।
त्यसरी गरिराख्नु भएको थियो र मैले देख्दाखेरि चाहिँ उहाँ चाहिँ एकदम कामकारी नै हो।
धरान उपमहानगरपालिकाको मेयर भएपछि त उहाँ घुम्ने त टाइमै भएन, एज अ श्रमदानै गरेर बिताउनु भएन।
कहिले घुम्नु भएन र नगरपालिकामा जाँदाखेरि पनि एक दिन पनि उहाँले बिदा लिएको रेकर्ड छैन। बिदा लिनुभयो होला काठमाडौँ आउनु भएको बेला चाहिँ, त्यो पनि देशकै कामको लागि, धरानकै कामको लागि आउँदाखेरि बिदा लिनुभयो होला, नत्र भने कहिले म बिरामी भएँ, आज म जान सक्दिनँ होइन, मेरो आज यो काम पर्यो, यहाँ जानु पर्यो भन्ने हिसाबले कहिले बिदा लिएको रेकर्ड छैन क्या।
हजुर त्यो त अभियसली परिहाल्छ। हजुर हजुर हजुर। अब अलिकति म जोड्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले के भन्नुभयो भने कसैले हामीलाई सिकाउनु पर्दैन राजनीति गर्न, दुई चार सिट लिएको साथीहरूले।
हजुर
हामीले जुन दिन काम गर्न सक्दैनौँ त्यो दिन हामी राजीनामा दिन्छौँ। अहिले सामान्य प्रधानमन्त्री बालेन शाहको राजीनामा राख भनौँ न माग्ने कसैको हैसियतले ल्याकतले भ्याउँदैन भन्नुभयो क्या, हर्कराज साम्पाङलाई कडा प्रहार गर्नुभयो। के भन्न चाहनुहुन्छ तपाईँ?
ठिकै छ। अब कुनै एक समय थियो चाहिँ रवि लामिछाने धरानमा गएर त्यो ग्रिन टीमा हर्क साम्पाङलाई निकै लामो समय पर्खिराख्नु भएको देख्ने पनि प्रत्यक्षदर्शी हामी हो होइन।
हजुर हजुर
र धरान उपमहानगरकै कार्यकक्षमा गएर हर्क सर राजनीति सिक्नु छ भने म हर्क साम्पाङसँग तपाईँसँग सिक्छु भनेर भन्नुहुने पनि उहाँ नै हो होइन। त्यसैले अब त्यति बेला गुरु जस्तो लाग्थ्यो, के अरे रवि सरलाई चाहिँ हर्क सर गुरु जस्तो लाग्थ्यो त्यति बेला। अब अहिले चाहिँ आफूले चाहिँ बहुमत ल्याउँदाखेरि चाहिँ विद्यार्थी जस्तो लाग्छ। यो त राजनीतिमा यस्तो उतार चढाव हुन्छ होला।
भइहाल्छ।
हर्क सरले भोलि गएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ यस्तै हुन्छ, यस्तै उर्वर हुन्छ भन्ने छैन होइन। भोलि आएर चाहिँ हर्क सरको पार्टीले पनि त्यो सिट ल्याउँदाखेरि उहाँले पनि त्यही भन्नुहुन्छ ल, यो चाहिँ पालो पैँचो जस्तो हो। म कस्तो पनि लाग्छ।
तपाईँलाई कस्तो लाग्छ हिजो भनौँ न पुरानो पार्टी अथवा नयाँ पार्टी प्रतिपक्षीहरूले चाहिँ बालेन्द्र रवि अब भनौँ न छिटै पार्टी फुट्दैछ, किनभने रवि लामिछानेको त सम्पत्ति शुद्धिकरणको भनौँ न मुद्दा त देशैभरि भनौँ न अहिले त फिर्ता भइसक्यो, शुद्धिकरणै भइसक्यो भनौँ न फिर्ता आइसकेपछि त अब त झन् यो पार्टीले त अब 35 वर्ष सिङ्गो देश हाँक्नुपर्छ भनेर पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले नै बोलिदिनु भयो। अब त झन् दह्रो भइरहेको गयो त तपाईँहरू नयाँ पार्टीलाई पो गाह्रो हुने हो कि भन्ने धारणा पनि टिका टिप्पणी आउनु थाल्यो त दिदी।
ठिक छ, ठिक छ, होइन, ठिक छ, ठिक छ, हामी ठिक छ, राम्रो कुरा हो, ठिक छ। हामीले चाहिँ मैले नै गर्नुपर्छ भन्ने होइन, देशको विकास जसले गर्छ उहाँलाई गर्न दिनुपर्छ, हामी शुभकामना दिन्छौँ होइन। हामीलाई देशको विकास मैले नै विकास गर्नुपर्छ भन्ने हाम्रो चाहना होइन। मेरो चाहिँ व्यक्तिगत रूपमा जसले राम्रो गर्नुहुन्छ उहाँले गर्नुहोस्।
हजुर देश बन्नु पर्यो होइन,
जसले भए पनि देश बनाउनु पर्यो, विकास गर्नु पर्यो, त्यो हर्क साम्पाङले नै गर्नुपर्छ भन्ने छैन होइन, मिना सिंहले नै गर्नुपर्छ। सारा यो चाहिँ के अरे नेपालको राजनीति र नेपाल काम चाहिँ हामीले नै गर्नुपर्छ भन्ने पूर्ण रूपमा जिम्मेवारी भन्ने कुरा होइन। जसले सक्नुहुन्छ उहाँले गर्नुहुन्छ, शुभकामना दिन्छौँ र हाम्रो उहाँहरूले राम्रो काम गरेको खण्डमा हाम्रो सपोर्ट पनि रहन्छ।
पार्टी।
पार्टीको सभापतिले देशको सामान्य प्रधानमन्त्रीलाई बोकेर हिँडेको देख्दा तपाईँहरूलाई कस्तो लाग्यो? गोल बालेन शाहको खुट्टामा दिइसकेको छौँ, झुक्किएर कतै मेरोमा आइहाल्यो भने पनि फेरि मैले गोल बालेन शाहको खुट्टामै दिने हो भन्नुभयो क्या।
ठिक छ त।
5 वर्ष प्रधानमन्त्री बालेन शाह नै हो भन्ने तत्पर रहेछ रविको त।
होइन, ठिक छ। राजनीति उहाँहरूले एउटा टिममा होइन यसरी राम्ररी मिलेर काम गर्नुपर्छ भन्ने उदाहरण पनि हो त्यो होइन।
हजुर
एक्लैले सकिँदैन, एक्लै केही पनि होइन, जतिसुकै पर्फेक्ट भए पनि एक्लै केही होइन। त्यसैले राष्ट्र निर्माणको लागि एउटा बलियो टिम हुनुपर्छ भन्ने उदाहरणीय टिम पनि हो होइन।
हजुर,
मैले नै हुनुपर्छ प्रधानमन्त्री, मैले नै राष्ट्रपति हुनुपर्छ भन्ने छैन। जसले जहाँ जसलाई राम्रो देखिन्छ र क्षमतावान देखिन्छ उसलाई गर्ने हो। त्यसैले अब बालेन शाहप्रति उहाँको विश्वास, उहाँले चाहिँ गर्नुहुन्छ, उहाँलाई चाहिँ जनताले विश्वास गर्नुहुन्छ भन्ने भइसकेपछि रवि लामिछानेज्यूले भन्नुभएको कुरा त्यो मैले पनि देखेँ। मेरो खुट्टामा त्यो फुटबल जहाँ झुकिएर पऱ्यो भने पनि म बालेन शाहकै तर्फ चाहिँ म त्यसलाई चाहिँ पुर्याइदिनेछु, बालेन शाहकै खुट्टामा पुर्याइदिन्छु, मेरोमा आए पनि पासुतै हानिदिन्छु भन्नुभएको त्यो चाहिँ राम्रोको लागि होला होइन।
झुक्किएर आए पनि। हजुर हजुर हजुर,
सकारात्मक बनाऊ। उहाँ
बालेन शाहलाई हामीले गोल दिइसक्यौँ, गोल हान्ने काम बालेन शाहको भन्नुभयो।
बालेन शाहको हो र उहाँले राम्रै हो उदाहरण, उहाँहरूलाई उदाहरण दिन चाहिँ एकदमै राम्ररी आउँछ होइन।
हजुर
बोल्नमा चाहिँ उहाँ त वक्तृत्व कलामा त अब त्यस्तो चाहिँ गिनिज बुकमा नाम राखेको व्यक्तिलाई बोल्न त कुनै समस्या हुँदैन।
हजुर,
बोली जस्तै व्यवहारमा होस्, त्यहाँ पनि हामी शुभकामना दिन्छौँ।
हिजो अब हर्कराज साम्पाङ र बालेन शाह त साथी, तर बालेन शाह प्रधानमन्त्री हुँदाखेरि उहाँ पनि माननीय हुनुभयो। त्यो स्टेजमा गएर उहाँले दमदार बोल्नु भएको भए त सायद हर्कराज साम्पाङलाई जति त अरूलाई मिडियाले कभर गर्दैन थियो होला नि। हर्कराज साम्पाङले ठुलो भुल गर जस्तो लाग्दैन तपाईँले?
ए महाधिवेशनमा होइन, म हर्क
चितवनमा गएर कि अरूको ठाउँमा गएर बोल्नु डराउनु भयो भन्ने टिका टिप्पणी त्यो भिडियोमा आएको छ, कमेन्ट।
कोसँग डराउने भन्दा फेरि हर्क साम्पाङ डराउने, डर भन्ने कुरा त उहाँलाई थियो नि, त्यो डराउने भन्ने कुरा त हर्क साम्पाङलाई चाहिँ त्यो नभन्दा पनि हुन्छ होइन।
हजुर
उहाँ यति निडर मान्छे, यति निडर, यति हिम्मत, यति साहस भएको मान्छेलाई कहाँ त्यहाँ चाहिँ डर हुन्छ। तर मान्छेको आफ्नो आफ्नै विचार हुन्छ नि त। कुनै ठाउँमा मलाई पनि जान मन लाग्दैन, मलाई कस्तो कस्तो राम्रो प्लेटफर्महरूको लागि चाहिँ मान्छेले प्रस्ताव गरिरहेको हुन्छ नि त।
हजुर हजुर
उदाहरणको लागि म आफैलाई मलाई मनपर्ने राम्रो राम्रो प्लेटफर्ममा पनि चाहिँ प्रस्ताव गरिरहेको हुन्छ, तर म जाँदिनँ नि होइन।
हजुर, तपाईँलाई कस्तो लाग्छ?
किन जाँदिनँ म, त्यो थाहा छ राम्रो छ भन्ने कुरा, तर पनि मलाई त्यहाँ जान मन हुँदैन। त्यो मान्छेको स्वेच्छा हुन्छ क्या।
तपाईँलाई कस्तो लाग्छ? राष्ट्रिय स्वतन्त्र पार्टी त हावाहुरीले लिएको भन्छ नि, प्राय पुरानो पार्टीले त भनिहाल्छ। तपाईँहरूको पार्टीका नेतागणहरूले पनि भन्नुहुन्छ यो चाहिँ रवि र बालेन मिलेकोले गर्दाखेरि हावाहुरीले हुन्डरीले लिएको, यो फेरि सधैँभरि रहँदैन भन्ने टिका टिप्पणी धेरै थियो। तर हिजो देशको सामान्य प्रधानमन्त्री बालेन शाहले के तपाईँहरूलाई जवाफ दिनुभयो भने हामीले भनेको चाहिँ ठुलो खोला बाढी फर्काएर लिएको खोला चाहिँ आफ्नो भनौँ न लाइन लागेपछि स्टेट बग्ने हो, कहिले पनि अरूले फर्काउन सक्दैन भनेर तपाईँहरूलाई चेतावनीको चेतावनी दिनुभयो त।
ठिक छ, ठिकै छ त। अब हावाहुरीले ल्याएको चाहिँ म चाहिँ भन्दिनँ हो,
प्रायः सबैले भन्छ राष्ट्रमा त हावाहुरीले आएको जता पनि।
होइन। त्यो चाहिँ त्यो अर्कालाई भन्न चाहिँ सजिलो छ क्या, अर्कालाई भन्न चाहिँ सजिलो छ होइन।
हजुर हजुर
अर्काले चाहिँ सजिलै प्राप्त गर्यो अरे, मैले चाहिँ एकदम कठिन तरिकाले प्राप्त गरेँ अरे, मैले चाहिँ साह्रै सङ्घर्ष गरेँ अरे, उहाँले चाहिँ गर्नु भएन अरे भन्ने कुरामा चाहिँ म त्यस्तो साह्रो विश्वास गर्दिनँ।
हजुर
जनता त्यस्तो लाटा छैनन् होइन।
हजुर
त्यसैले जनतालाई कन्भिन्स गराउनको लागि चाहिँ त्यसरी हावाले उडाउँदैमा त्यो जनता कन्भिन्स हुने कुरा चाहिँ भएन। अब उहाँहरूको अथक मेहनत होला, जनतालाई कन्भिन्स गराउन सक्नुभयो, राम्रो कुरा हो चाहिँ भन्छु म चाहिँ।
हजुर,
म चाहिँ सकारात्मक नै छु। उहाँहरूले जनताहरूको मन जित्नुभयो, हामी काम गर्छौँ भन्ने विश्वास दिलाउन सक्नुभयो र जित्नुभयो। तर जित्नु मात्रै ठुलो कुरा भएन, पद लिनु मात्रै ठुलो कुरा भएन, अब यसलाई कार्यान्वयन गर्नुहोस् भन्ने चाहिँ हो। तर सजिलो गरी हावाहुरीले ल्याएको चाहिँ म भन्दिनँ, किनभने मैले काम गरेँ भने मलाई ए हावामा मिना सिंह यस्तो बनिदियो होइन, अनि हावामा उसलाई चाहिँ अब लट्री पऱ्यो भन्ने टाइपले भन्यो भने मलाई त म त त्यो सामान्य मेहनतले आएको हुँदैन होइन।
पचाइयो भन्ने पनि हुन्छ नि। हजुर,
त्यसैले मेरो जीवनमा चाहिँ त्यो त्यस्तो लागु नहुने हुनाले उहाँहरूले सहज रूपमा प्राप्त गर्नुभएछ भन्दिनँ म।
तपाईँलाई म फेरि पनि प्रधानमन्त्रीकै बारेमा जोड्न चाहन्छु। हिजो उहाँले सदनमा बोल्दै गर्दाखेरि नेपाल भारतले मात्र नेपालको सिमाना मिचेको होइन, नेपालले पनि सिमाना मिचेको छ भन्नुभयो। तर हिजो त्यसलाई सच्याएर के भन्नु भनेदेखि बेलायतको त त्यो मैले उदाहरण मात्रै दिएको, हामी ल्याउँदैनौँ, हाम्रो सीमाको लागि हामी आफै कुरा उठाउनु बुलन्दा सक्छौँ, हाम्रो त लिपुलेक र लिम्पियाधुरा त लगेकै छ भन्नु। यसलाई चाहिँ कसरी हेर्नुभयो? के हर्कराज साम्पाङले झकझगाउँदा झकझगाउँदा गरेर सचेत भएको हो?
होइन,
तपाईँहरूको कार्यकर्ताले त पछि यो प्रकार सोध्यो भने त्यही भन्छ फेरि।
अब कतिपय कुराहरूमा मान्छेलाई के घमण्ड हुन्छ भने नि,
हजुर हजुर
कसैबाट म सचेत भइरहेको छु तर पनि तिमीले गर्दा म भएँ भन्न चाहिँ मान्छे घमण्डले भन्न सक्दैन, अहङ्कारले म तेरो कारणबाट बनेको हो र जे पनि म मेरै कारणबाट बनेको हो नि भन्ने हुन्छ।
हजुर। ओ हिचकिचाउँछ। हजुर
तर अब यत्रो सारा पब्लिकले त्यो कुरा त बोल्नु हुँदैन।
हजुर हजुर
प्रधानमन्त्री जस्तो आधिकारिक व्यक्ति, उहाँको एक शब्द जे लेखे पनि त्यो आधिकारिक हो भन्ने पदमा पुगेको व्यक्तिले त्यो बोल्नु हुँदैन भन्ने त 90% भने नि त होइन।
हजुर
त्यति बेला सायद सबैको आवाजलाई विचार गर्दा यो मैले सच्याउनु पर्छ भन्ने पनि लाग्यो होला होइन।
हजुर हजुर
एउटैको दबाब, एउटैको प्रेसर, एउटैको सल्लाहले मात्र चाहिँ हो जस्तो लाग्दैन मलाई।
हजुर।
सामूहिक आवाजबाट सचिन पाइन्छ, सकिन्छ।
तपाईँलाई हिजोको त्यो एउटा दृश्य देख्दा कस्तो लाग्यो? प्राय सबै मन्त्रीहरू चाहिँ तल पब्लिक जनताहरूसँगै बसिराख्नु भएको थियो, माथि सोनी मगले अर्थमन्त्री अनि कानुन मन्त्रीहरू माथि हुनुहुन्थ्यो। भनौँ न गृहमन्त्रीज्यूले एकछिन टोलाएर हेरेर आफै कुर्सी तानेर सामान्य प्रधानमन्त्रीको पछाडि बस्नुभयो क्या, कसैले हटाउनु सक्नु भएन कि।
मैले चाहिँ हेरिनँ।
अहिले यो राष्ट्रिय न्युज बनेको छ।
त्यो
सुदन गुरुङमा यति धेरै पावर र दम्ब कसरी आउँछ होला?
अब कस्तो हुन्छ भने नि,
स्टेजमा चाहिँ पाहुनाहरू र भनौँ न अब बालेन शाह प्रधानमन्त्री अनि त्यसपछि सोभिता गौतमहरू मात्र अनि सोनिम वाग्ले मेन मेनहरूमा चाहिँ यसलाई मात्रै छुट्याउनु भएको छ क्या त्यहाँनिर बस्ने ठाउँ।
तर गृहमन्त्री चाहिँ आफै गएर बस्नुभयो कुर्सी तानेर भन्ने कुरा।
उहाँले चाहिँ सामान्य प्रधानमन्त्रीको पछाडि कुर्सी तानेर पछाडि बसिरहनु भएको छ, प्रेममै अट्नु भएको छ क्या। रवि लामिछानेसँग भनौँ न पार्टी सभापति अनि सामान्य प्रधानमन्त्री अनि सुदनको चाहिँ सामाजिक सञ्जालमा हेर्नुभयो भने यति धेरै यो अहिले छरपष्ट भएको छ क्या यो न्युज चाहिँ कभर पेजमै छ जुनै।
अब यो चाहिँ के हो भन्दाखेरि कहिलेकाहीँ चाहिँ भावनाले जित्छ होइन, त्यो आत्मीयता भन्छु म चाहिँ। आत्माले जितिसकेपछि कुनै मेरो आत्मीय व्यक्ति छ भनेदेखि मानव हर्कराज साम्पाङ अब हाम्रो त एकदमै नजिक र आत्मीय व्यक्ति हो नि त, सबै काम सहकार्य गर्ने कामले हरेक हिसाबले हामी त सँगै हो नि त।
हजुर हजुर।
अनि उहाँको छेउमा गएर मलाई बस्न त्यो आत्मीयताको पनले जित्छ कहिलेकाहीँ, सायद त्यही होला मन।
विरोधीहरूले चाहिँ के टिका टिप्पणी गरेको छ भने पुरा पहिले पुरानै पार्टीका सबैहरू माथि सोभिता गौतमदेखि लिएर सोनिम वाग्लेसम्म भएको बालेन शाह एक्लै भएको कारणले त बालेनको पछाडि बसिया हो भन्ने पनि आइसक्यो हो।
यो जे पनि भन्न पाइन्छ, जे अनुमान गर्न पाइन्छ। मैले बेग्लै छुट्टै विचार राख्न पाउँछु, अर्कोले छुट्टै विचार राख्न पाउँछ।
हजुर हजुर
अब अरूले के सोचेर के विचार लगाए थाहा छैन, तर म चाहिँ अब प्रधानमन्त्री र गृहमन्त्री चाहिँ पहिल्यै सानैदेखि साथी पनि जस्तो देखिन्छ।
हजुर 10-15 वर्ष अगाडिदेखि।
उहाँहरूको पुरानो तस्बिर, सानो सानो यङ उमेरको फोटोहरू देख्दाखेरि चाहिँ उहाँहरू एकदमै नजिक र आत्मीय हुनुहुन्छ।
हजुर हजुर हजुर।
त्यसैले आत्मीय व्यक्तिको छेउमा गएर बस्नु अनि यो ड्यासिङ टचिङ स्वाभाविक हो। किनभने म
तर अरूले त बस्नु आँटेन नि त मन्त्रीहरूले पनि भन्ने प्रश्न हो हाम्रो आम संसार माध्यममा चाहिँ आइरहेको छ।
अब त्यही त उहाँहरूसँग त्यति नजिक थियो, नजिक हुनुहुन्न थियो उहाँहरू नजिक हुनुहुन्न थियो। अब कामको हिसाबले नजिक हुन्छ, तर त्यो आत्मा त नजिक हुन जरुरी छ नि त होइन।
हजुर
त्यही भएर मैले पनि म आफै कतिपल्ट भनिसकेको छु, धरान उपमहानगरपालिकाको नगर कक्षामा म दिल खोलेर हाँस्ने त्यो त एउटा के अरे त्यो स्पेस त होइन नि त, एकदमै ठुलो हाँस्ने। तर मलाई चाहिँ के लाग्यो भने हर्क साम्पाङलाई चाहिँ मेयर भएर चाहिँ त्यो कुर्सीमा देख्दाखेरि चाहिँ मलाई कस्तो फिल भयो भने ओहो यो त हाम्रै पो हो कि भन्ने भएर एकपल्ट निकै साह्रो हाँसेको थिएँ क्या मैले। त्यहाँ हाँस्ने त्यत्रो खोलेर हाँस्ने ठाउँ होइन नि त त्यो, त भुल्छ क्या मान्छेले, किनभने त्यो चाहिँ ए नजिक देख्ने, अब सधैँ देखिरहेको त्यो आत्मीय व्यक्ति मनले जित्यो होइन, मनले जितेर मैले बिर्सेँ त्यो ठाउँ होइन।
हजुर
हो त्यस्तै नै सम्झिन्छु म चाहिँ सुदन गुरुङ र प्रधानमन्त्रीज्यू पनि त्यो आत्मीयता सम्बन्ध भएकोले नै नजिक जानुभयो।
हजुर।
म त केही सोच्दिनँ अरू चाहिँ।
तपाईँलाई कस्तो लाग्यो त अब त 100 दिन पुग्नु पुग्नु लाग्यो यो राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार चलाएको?
ठिकै छ। अब जसले नै सत्ता चलाउँदाखेरि पनि के अरे धेर थोर विरोध आइहाल्छ होइन, त्यो मानवीय स्वभाव हो, राजनीतिमा त्यो पनि हुन्छ।
हजुर हजुर हजुर।
तर त्यसैले अब अहिले 100 दिनमै ठुलो चाहिँ रिजल्ट आउँछ, ल्याउन सकिन्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ लाग्दैन होइन।
हजुर।
निकै मेहनत गर्दाखेरि मात्रै परिवर्तन ल्याउन सकिने हो कि।
तपाईँहरूलाई हिजो प्रधानमन्त्रीको भाषण सुन्दाखेरि देशभक्ति रहेछ भनेर कतिको अनुभव भयो भएन?
मैले चाहिँ साँच्चै भन्यो भने यो मेरो अहिले एउटा पारिवारिक समस्या भएकोले गर्दाखेरि हिजोको मैले प्रोग्राम हेरिनँ, त्यसमा माइन्ड नगर्नु होला।
हजुर हजुर
मेरो चाहिँ एउटा पारिवारिक समस्या भइरहेछ, विदेशमा चाहिँ के अरे भाइ चाहिँ दिवंगत भएकोले गर्दाखेरि ल्याउनु पर्ने डकुमेन्ट्स मिलाउनु पर्ने, त्यो यताउता गर्ने पर्ने भएकोले गर्दाखेरि मैले त्यतापट्टि ध्यान दिएकोले गर्दा यतापट्टि हेरिनँ, त्यसको लागि माफी चाहन्छु।
हजुर। मेरो राष्ट्रप्रति कुनै पनि भनौँ न शङ्का छैन, देशलाई एकदमै माया गर्छु। तर सामाजिक सञ्जालमा अहिले धेरै छरपष्ट मिडियाहरूले बनाइदिनु भयो कि अख्तियारलाई 5 घन्टा 9 घन्टा थुनो भनेर चाहेको खण्डमा हामी देश बनाउनु नै खण्डमा 5 वर्षसम्म नै अख्तियारलाई हामी सँगै साथमै लिएर काम गर्छौँ भन्नुभयो क्या। पुरानो पार्टीहरू र भ्रष्टाचारीहरूको त दिन गएछ नि अब दिदी, कि कसरी हेर्नुहुन्छ?
गयो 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 होइन, उहाँहरू त्यसकै त्यही परिवर्तनको लागि यही परिवर्तन गर्छौँ हामी, यस्तै चाहिँ विकृति, यस्तै विसङ्गति होइन, यस्ता कुराहरूलाई चाहिँ चिर्छौँ र परिवर्तन गर्छौँ भन्ने हिसाबले आउनुभएको हो।
हजुर
म त बालेन शाहको त पहिला त्यही भने नि, मेयर हुनुभन्दा अगाडिको अन्तर्वार्ताहरू सुन्दाखेरि प्रभावित भएको हो होइन।
हजुर।
त्यसैले उहाँ एकदमै राष्ट्रप्रेमी हुनुहुन्थ्यो र भोट दिएर चाहिँ के अरे महानगरको मेयर एकैचोटि बनाउनु भयो र अहिले पनि उहाँका आफ्ना अभिव्यक्ति र काम गराइबाट नै प्रधानमन्त्री पनि बनाउनु भएको हो। त्यो कसैले बोकेर उचालेर त्यो ठाउँमा राखेको चाहिँ होइन होइन।
तपाईँहरूको पार्टीमा कस्तो छ? बालेन शाह प्रधानमन्त्रीले के भन्नुभयो भने हिजो कसैले पनि कसैको पछि गुटबन्दी नगर्नु, नेता बन्नुको लागि त जनताले चुन्नुपर्छ भन्नु। तपाईँहरूको पार्टीमा के छ?
हाम्रोमा पनि त्यही नै हो। हाम्रो पार्टीमा जसको पार्टीमा पनि जनताले भोट दिएर जितिने नै हो होइन।
हजुर
अब जनताले भोट दिए रासपालाई, उहाँहरू त्यत्रो सिट आउनुभयो।
हजुर।
अब त्यसो त त्यो अहिले नै बनाएको पार्टी पनि त होइन नि त, धेरै अगाडि हो नि त होइन।
4 वर्ष लागेर 5 वर्ष भयो।
4-5 वर्ष भइसक्यो अब रासपाबाट।
हजुर, पहिलो अधिवेशन।
अनि दुईवटा पार्टी चाहिँ मर्ज भएको हो उहाँहरूको होइन।
हजुर
यता अब स्वतन्त्र मेयर बालेन शाह, उहाँको लोकप्रियता छ होइन, धेरै जनताले मन पनि पराउनुहुन्छ अनि फलोवर्स पनि धेरै भएको, फलोवर्सले त भोट हालिहाल्छ कि होइन।
हजुर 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 हजुर।
अब त्यो भएकोले गर्दाखेरि यता अब रवि लामिछानेले पहिल्यैदेखि दुःख गरेर बनाउनु भएको थियो, त्यो दुईवटा कुराहरू मिसिएपछि सजिलो पनि भएको हो।
के भन्न चाहनुहुन्छ?
त्यसैले
पार्टीको सभापति त रवि लामिछाने दाइ नै हुने भयो, बालेन शाह वरिष्ठ नेता नै हुने भयो, गुटबन्दी देखिएन नि यो पार्टीमा। तपाईँहरूको पार्टीमा चाहिँ कस्तो छ अब?
होइन, हाम्रोमा त जम्माजम्मी अहिले भएको देखेकै छ होइन। अब यति थोरैमा त झन् गुटबन्दी हुने कुरै छैन, गुटबन्दी हुँदैन हाम्रोमा।
अब म अलिकति तपाईँहरूको पार्टीतिर जोड्न चाहन्छु। हिजो तपाईँहरूको पार्टीका भनौँ न अब वरिष्ठ श्रमदाता सुदन किराँतीज्यूले धुमधामको साथ प्रोग्राम गर्नुभयो। सायद खोटाङ मजुवा हो कि कहाँनिर हो दिदी? त मलाई पनि लोकेसन अलिकति बुइबा कति 500 कति 53 जना कतिजना पार्टी प्रवेश गर्ने भयो गर भन्ने सूचना सामाजिक सञ्जालमा दिएको थिएँ।
बुइपाहरूको लोकेसन पनि देखाएको हो। सामाजिक सञ्जालमा न्युजहरू आइरहेछ, पार्टी प्रवेश गर्ने ठुलो जमात थियो खोटाङमा हिजो होइन।
हजुर हजुर
त्यही भएर अब राजनीतिमा आउने जाने होइन, जस्तै एकजनाले छोड्दो रहेछ 100 जना आउँदो रहेछ होइन, 100 जना जाँदो रहेछ 1000 जनाले प्रवेश गर्दो रहेछ।
हजुर हजुर हजुर
अब यसमा त्यस्तो चिन्ता व्यक्त गर्नुपर्ने, कसैले पार्टी छोडेको राम्रो त होइन होइन, तर पनि कसैले एकजनाले पार्टी त्याग गर्यो, दुईजनाले गर्यो भनेर त्यस्तो ठुलो चिन्ता चाहिँ गर्नुपर्ने होइन रहेछ, आउने जाने भइरहेको रहेछ होइन।
हजुर हजुर हजुर। तपाईँहरूको पार्टीको माहौल चाहिँ कस्तो बन्दैछ त दिदी?
अब मैले आफूले हेर्दाखेरि चाहिँ राम्रो छ पूर्वतिरको कुरा गरौँ होइन, पश्चिमतिरको मलाई खासै त्यस्तो थाहा छैन।
हजुर
अब अहिले जो सचिवालयमा हुनुहुन्छ उहाँहरूलाई त्यो अपडेटहरू आइरहेको होला होइन।
हजुर हजुर
तर प्रदेश नम्बर 1 को चाहिँ एकदमै राम्रो छ। उहाँहरू यति लाग्नु भएको छ, यति लाग्नु भएको छ कि सङ्गठन विस्तारको क्रममा हाम्रो अब अस्ति फागुन 21 को लागि उम्मेदवार दिनुहुने प्रतिनिधि सभाको सदस्यहरू हुनुहुन्थ्यो होइन।
हजुर
उहाँहरू अहिले निकै लामो समय भयो घर छोडेर सङ्गठन विस्तारमा लाग्नु भएको होइन, ठाउँ ठाउँमा पुगिराख्नु भएको छ, गाउँ गाउँ पालिकाहरूमा वडाहरूमा सबैतिर पुगिराख्नु भएको छ सङ्गठन विस्तारको लागि भनिसकेपछि स्वाभाविक राम्रो हो।
हजुर। धरानमा तपाईँहरूलाई कतिको समस्या पर्छ 5 वर्षपछिको चुनाव लड्नु हर्कराज साम्पाङ माननीयज्यूलाई?
5 वर्षपछिको अब अहिले नै भन्न सकिन्न, त्यो 5 वर्ष त धेरै लामो कुरा हो। परिवर्तन
त्यहाँका भनौँ न संसदीय पार्टीबाट मेयरको टिकट नपाएर बाहिरिनु भएको साथीहरूले त हामी त हर्कराज साम्पाङ माननीयको त होम ग्राउन्डै ढाल्छौँ भनेर लागि पर्नु भएको छ।
राजनीतिमा त्यो हुँदो रहेछ हौ, के अरे म लाल किल्ला ढालिदिन्छु भन्ने होइन, अनि के किल्ला ढालिदिन्छु भन्ने, त्यो भन्नु र के अरे पक्का फरक कुरा हुन्छ, फेरि धेरै गाह्रो हुन्छ त्यो।
हजुर हजुर। किन यति धेरै हर्कराज साम्पाङसँग रिसायो होला उहाँको पुरानो टिम?
पुरानो टिममा पनि सबैजना त रिसा छैन, सबैलाई खुसी बनाउन सकिँदैन होइन।
हजुर
जति धेरै बन्दै जान्छन् होइन, जति ठुलो टिम बन्दै जान्छ अब धेरै विचारहरू आउने, धेरै व्यक्तिहरू हुने भएकोले गर्दा सबैको मन चाहिँ बुझाउन सकिन्न।
हजुर। तर त्यति पुरानो टिम त क्यापिटल थियो अरे नि, त्यहाँ त अब डक्टरदेखि लिएर पाडाहरू भनौँ न एकदमै ट्यालेन्ट, मल्टी ट्यालेन्ट व्यक्तिहरू थियो अरे, 100जना थियो अरे। हर्कराज साम्पाङज्यूले नयाँ 2जना खेला, 102जना पार्टीबाट एकैचोटि निस्किनु भनेको त हल्ला नदियो अलि हल्लिएन।
होइन, त्यो यस्तो पनि छ, मान्छेले के हल्ला चलाइदिँदो रहेछ भने सामाजिक सञ्जालमा होइन, मिडियाहरूले के भनिदिँदो रहेछ भने अब पार्टीबाट निष्कासन हुँदाखेरि त्यो अगाडि त्यो स्ट्राटेजी बनाइरहेको हुँदो रहेछ कि त्यो जसको चाहिँ भोट लिस्टमा नाम हुँदैन होइन, 18देखि मुनिका तिनीहरूलाई तयार गर्दैन, जाम लाम देखाइदिने के, अनि जसको चाहिँ त्यो भोट दिने अधिकारै छैन उनीहरूलाई पछाडि राखिदिने, 1 2 3 गरेर गन्ती गरिदिने नम्बर होइन, अनि 50जना भनिदिने, त्यस्तो थुप्रै खालको छ।
हजुर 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 हजुर।
धेरै कुराहरू फेक छ, त्यसैले म चाहिँ पत्याउँदिनँ होइन।
तपाईँलाई म एउटा प्रश्न अन्तिममा जाँदा जोड्न चाहन्छु, हर्कराज साम्पाङको साथी भन्नुहुँदो रहेछ नवीन राई, नवीन राई र हर्कराज साम्पाङको चाहिँ केमा खास मनमुटाव भएको उहाँहरूको? कि त मेयरमा निना चन्द्र राईलाई टिकट नदिएरै हो?
मलाई चाहिँ थाहा छैन। मलाई चाहिँ अब नवीन राई पनि म राम्ररी चिन्छु होइन, उहाँहरू पुरानो साथी भन्नुहुन्छ र पुरानो चाहिँ हर्कराज राई चाहिँ मेयरमा चुनाव लडिराख्दाखेरि चाहिँ त्यो भोटिङ क्याम्पेनमा सघाउनु भएको, भोट माग्नु भएको भिडियो चाहिँ मलाई नवीन भाइले नै देखाउनु भएको थियो।
हजुर।
म त यसरी पहिल्यैदेखि हर्क साम्पाङको साथी हो नि दिदी भनेर
भाषणै गरेर हिँडेको व्यक्ति व्यक्ति त मै हो नि, नेतृत्व गरेकै मैले नै हो भन्नुहुन्छ उहाँले।
देखाउनु भयो। नेतृत्व गर्नुभयो भएन चाहिँ मलाई थाहा छैन, तर उहाँले भोट माग्दै गर्नुभएको थियो एउटा माइक समाएर चाहिँ भोट माग्दै गर्नुभएको एउटा भिडियो चाहिँ नवीन भाइले मलाई आफै देखाउनु भएको थियो।
हजुर हजुर हजुर
त्यति बेला ओहो तपाईँहरू त पुरानो साथी पो हुनुहुँदो रहेछ भने मैले यसो चिया गफमा, अनि त्यो भएर तर त्यो समयमा कतिको सहयोग गर्नुभयो भएन भन्ने कुरा चाहिँ मलाई चाहिँ राम्रो थाहा छैन।
हजुर हजुर।
नजानेको बारेमा, नजानेको कुरा, नबुझेको कुरामा चाहिँ व्याख्या गर्दाखेरि बिग्रिन्छ, त्यसैले मलाई थाहा छैन, नसोध्ने, मलाई थाहा नभएको कुरा थाहा नै छैन।
नजाने गाउँको बाटै नसोध्नु पऱ्यो। तर तपाईँलाई मैले एउटा भनौँ न स्ट्याटस चाहिँ सोध्नै पर्ने हुन्छ आज। नवीन राई परवेशजीले के लेख्नु भएको छ भने सबै चितवनतिर छन् मा सर्वोच्च नेता हर्क साम्पाङले सिंहदरबार छिरेर म नै हो प्रधानमन्त्री भन्लान्, फेरि राम्रोसँग रेखदेख गर्नु है भनेर
होइन, त्यो त यसो अब कुनैको स्वभाव कस्तो हुन्छ भने सधैँ चाहिँ नेगेटिभ भाइब्स मात्रै आइराख्ने दिमागमा होइन, पोजिटिभ भाइब्स नआउने खालको दिमाग पनि हुन्छ मान्छेको, जहिले तहिले नेगेटिभ मात्रै भाइब्स आइराख्ने।
आह्वान गर्नु भएको छ। हजुर
त्यो भएकोले गर्दाखेरि यो चाहिँ एउटा अब मजाक जस्तो पनि छ उहाँको होइन।
हजुर।
अब मैले कसैलाई मजाक गरिराख्दाखेरि चाहिँ भ्युज आयो, कमेन्ट आयो भन्दैमा मैले खुसी चाहिँ हुन जरुरी छैन। फेरि त्यो होइन, मैले मजाक कसैको बारेमा मैले यस्तो क्या मजाक अरूलाई मजाक गरिराख्दाखेरि कसैलाई मैले मजाक गर्दाखेरि मलाई हेर्ने दृष्टिकोण मान्छे कस्तो हुन्छ भन्ने चाहिँ विचार गर्नुपर्छ होइन।
भ्युजकै पछि लागेको त नवीन थुम्की अनलाइन टिभी के चर्चित पत्रकार
त्यो चाहिँ फोहोरी गिद्दे होइन, अर्काको जहिले तहिले मजाक उडाउँछ, लठुवा लठुई भन्दैन।
सारा दुनियाँ देश तथा विदेशमा बस्ने व्यक्ति व्यक्तित्वले हर्कराज साम्पाङलाई भगवान मान्नु भएको छ, तर थुम्की अनलाइन मिडियाका मित्र परवेश राईले चाहिँ किन केही नै नमानेको हर्कराज साम्पाङ?
होइन, यस्तो होला, भगवानै मान्नुपर्छ भन्ने चाहिँ होइन, मान्छे भगवान बन्न सक्दैन होइन।
हजुर हजुर हजुर
अब स्वभाव जबै त भगवान जस्तै नै, भगवान जस्तै प्रकट भइस् भन्नसम्म पाइयो, तर भगवान चाहिँ मान्छेलाई मान्नु हुँदैन, म चाहिँ मान्दिनँ होइन।
हजुर।
तर भगवानै मान्नुपर्छ भन्ने त छैन, तर पनि यति धेरै नेगेटिभ कुराहरू गर्नुपर्छ कसैको बारेमा पनि भन्ने चाहिँ मलाई लाग्दैन। यति 100मा 100 नेगेटिभ कुरा राख्दाखेरि परिवारले केही भन्दैन, कहिलेकाहीँ सम्झाउँदैन।
उहाँहरूको भनाइ त अब स्थानीयमा पनि हामी नै कब्जा गर्छौँ, प्रदेश नम्बर 1मा पनि मुख्यमन्त्री सुदन किराँती बन्दै बन्दैन भन्नुहुन्छ, दाबी गर्नुहुन्छ।
ठिक छ त, ठिक छ त, दाबी गर्न पाउनुहुन्छ, व्यवहारले देखाउनु पर्यो कुरो त्यति हो। अहिले चाहिँ उहाँहरूले दाबी गर्न पाउनुहुन्छ होइन, मुखले बोल्न त यस्तो सजिलो छ होइन, मुखले बोल्न सजिलो छ, व्यवहारमा उतार्न गाह्रो छ। म ढुङ्गा बोक्छु यताउता भन्छु नि, म एक दिनभर ढुङ्गा बोक्नै सक्दिनँ होइन, गाह्रो छ त्यो व्यवहार।
गाह्रो हुन्छ।
कतिले भन्छ नि ए के गरेको छ र त्यो मिना सिंहले भन्दा म जति गरेर देखाउनुहोस् व्यवहारमा होइन, अनि मात्रै मलाई गाली गर्नु भन्नु।
हजुर, तपाईँको काम हेर्दाखेरि कुर्सीमा बसेर भए पनि धेरै गाह्रो छ दिमागको काम।
देख्ने मात्रै हुन्छ, व्यवहारमा लागू गरिसकेपछि मात्रै हो भन्ने हुन्छ। तर अब अहिले चाहिँ उहाँहरूले भनेको आधारमा हामी चाहिँ पत्याउँदैनौँ, फेरि म चाहिँ पत्याउँदिनँ। हुन्छ, अब उहाँलाई बोल्ने स्वतन्त्रता छ, बोल्न पाउनुभयो, अब हराउँछौँ भन्नुभयो, हराउँछौँ भन्ने उहाँले पाउनुभयो। तर
तपाईँहरूले खासै निना चन्द्र सरको टिमलाई त्यति धेरै क्यापेबल र ठुलो शक्ति मान्नु भएको छैन।
होइन, मैले त यस्तो भने, म त निना चन्द्र सरलाई त मैले आकल झक्कल मात्रै देखेको हो के।
हजुर
मैले अब पहिला हर्क सरको सङ्घर्षको फेजमा उहाँ हुन्थेँ म भन्ने खालको थियो, हुनुहुन्थ्यो होला, तर सङ्घर्षको समयमा को को थियो थाहा भएन मलाई चाहिँ होइन।
हजुर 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 हजुर।
अब कहिलेकाहीँ सघाउने पछिल्लो चरणमा कहिलेकाहीँ सघाउनेमा चाहिँ म पनि भएकोले गर्दाखेरि त्यहाँदेखि मात्रै थाहा छ। तर उहाँहरूले चाहिँ त्यति धेरै चाहिँ सघाउनु भयो भएन भन्ने कुरा त म त अनभिज्ञ छु नि त। तर पछाडि मेयर भएर हर्क सर आइसक्नु भयो भने चाहिँ उहाँको सक्रियता त्यस्तो साह्रो देखिनँ मैले चाहिँ होइन।
श्रमदान शब्दै मैले निकालेको भन्नुहुन्छ निना सर।
अब त्यो पनि मलाई चाहिँ थाहा छैन। तर अब जसले बोलेर काममा लागू गरौँ ऊ देखिन्छ क्या।
हजुर,
अब हामी चाहिँ हर्क साम्पाङले सुरुवात गर्नुभएको, त्यसैले उहाँलाई देख्छौँ।
तर मिना दिदी अब तपाईँहरूको संसदीय पार्टी र निना चन्द्रको भनौँ न होइन, सुधार नेपालको अध्यक्ष निना चन्द्र सरको टिम त एकजुट हुने त अब सम्भव नै भएन।
र
हिजो तपाईँहरूको फेरि धरान 15मा भनौँ न वडा अध्यक्षको लागि म्याक्स दाईलाई टिकट दिइसक्नु भएको छ। उहाँले हिजो श्रमदाताहरूलाई भेला गरेर के भन्नुभयो भनेदेखि निना सरलाई तपाईँहरूले चिन्नुहुन्छ भन्नुभयो क्या, त्यसै गरी चिन्दिनँ। कहिले म श्रमदान आउनुभयो, आउनु भएन, किन धरानको मेयर बन्नु खोज्दै हुनुहुन्छ भन्नु, थाहा छैन भन्नुभयो। त्यसपछि म्याक्स दाईले के भन्नुभयो भने उहाँको यहाँ बजारमा 6-7 वटा घरहरू छ, उहाँ मेयर भयो भने त्यो 5 वर्ष चाहिँ उहाँले त्यो रोड सारेर भए पनि त्यो घर बनाउन चाहनुहुन्छ। वर्षमै उहाँको 1 करोड 50देखि 1 करोडसम्म चाहिँ अब आम्दानी जोगिनु सक्छ, त्यही भएर पो मेयर बन्नु खोज्नु भएको रहेछ भन्नुभयो। यति धेरै व्यङ्ग्य के साह्रो हान्नु भएको तपाईँहरूको पार्टीले?
मलाई चाहिँ थाहा छैन यो पनि। अब फेरि निना चन्द्र सरको कतिवटा घर छ, कति प्रपर्टी छ, के छ भन्ने कुरा चाहिँ म चाहिँ इन्टरफेयर गर्दिनँ होइन।
हजुर, गर्नुहुन्न है।
मलाई थाहा चाहिँ कसम थाहा छैन क्या।
अब त्यो मिल्ने सम्भावना देखिएन।
अब मलाई उहाँ कतिको चाहिँ के छ, घर कता छ, त्यो मान्छेको एउटा त्यो नेचर हुँदो रहेछ क्या। अब कसैले चाहिँ तपाईँ कहिले बिहा भएको, कतिजना बालबच्चा छ, बोयफ्रेन्ड छ, गर्लफ्रेन्ड छ होइन, घर कति छ, कहाँ छ, अनि छोराछोरी कता छन् भन्ने त्यो चाहिँ धेरै कतिको चाहिँ चासो हुन्छ।
हजुर हजुर
म त यो त नेचरमै छैन भित्रबाट। मैले तपाईँको सम्पत्ति कति छ, घर कति छ, जागिर के खानुहुन्छ कहिल्यै कहिल्यै सोध्दिनँ म।
हजुर, तपाईँलाई समाजसेवी व्यक्ति पर्नु हो नि।
त्यो चाहिँ मैले जानी जानी नसोधेको होइन, नेचरै छैन, त्यो सोध्नु नै आउँदैन, त्यसैले त्यो थाहा पनि छैन होइन। त्यति अब भेटघाट पनि भएन, म व्यावसायिक मान्छे पनि परिनँ, व्यावसायिक भएको भए चाहिँ व्यवसायीसँगै हुन्थ्यो होला होइन।
हजुर हजुर
उहाँको बारेमा चाहिँ मलाई धेरै थाहा नभएकोले गर्दा म उहाँको बारेमा खण्डन गर्न पनि चाहन्न, नराम्रो भन्न पनि चाहन्न, र राम्रो पनि म आफूले चाहिँ नदेखेकोले गर्दा एकदमै राम्रो भनेर तारिफ गर्न चाहन्न। जति हर्क सरको बारेमा थाहा छ नि मलाई।
हजुर। दिदी जाँदा जाँदा अन्तिममा सम्पूर्ण श्रमदाताहरूलाई के भन्न चाहनुहुन्छ?
अब
सल्लाह सुझाव प्रतिक्रिया।
श्रमदाताहरूलाई सुझाव सरसल्लाह दिन जरुरी छैन, उहाँहरूले श्रम गर्नुपर्छ भनेर जो चाहिँ धरानमा चाहिँ सुरुवात भइसकेपछि चाहिँ एकदमै स्थापित भइसक्नु भएको छ श्रमदाताहरू। अहिले हर्क सरले श्रमदान गर्नुपर्छ पनि भन्नु पर्दैन, सँगै उहाँको उपस्थिति पनि चाहँदैनन्।
हजुर
अब हामीले गर्नुपर्छ भन्नेपछि त्यो कल्चर बिल्डअप भइसकेको छ धरानमा चाहिँ होइन।
हजुर हजुर।
र यही संस्कार चाहिँ नेपालभरि नै बस्यो भने चाहिँ केही हुन्छ होइन।
हस् दिदी, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।